सुनसरीको इनरुवामा पुनः एमसिसीको विरोधमा प्रदर्शन गरिएको छ। स्थानीय सामाजिक अभियन्ता पुकार श्रेष्ठको नेतृत्वमा गरिएको उक्त प्रदर्शनमा युवादेखि वृद्धसम्मको उपस्थिति साथै अन्तर्राष्ट्रिय कानुन विज्ञ डाक्टर सुरेन्द्र भण्डारीको समेत उपस्थिति देखिनाले र 15 दिनको अन्तरालमै क्रमशः दुई पटक एउटै समूहले एउटै स्थानमा प्रदर्शन गर्नाले एमसिसी प्रस्तावको विरोध पक्षलाई इनरुवावासीले गहन रूपमै लिएको देखिन्छ। प्रदर्शनकारीका अनुसार राज्यको नेतृत्व युवालाई सुम्पी देशको समृद्धिमा युवावर्गको भूमिका अपरिहार्य रहेको साथै देशभित्रकै कर सङ्कलन गर्न सके बाहिरी सहयोग आवश्यक नरहेको बताए। लोकतन्त्रलाई लुटतन्त्र र गणतन्त्रलाई गुलामतन्त्र बनाउन खोजेको उनीहरूको आरोप छ। यसैगरी इनरुवाको नागरिक समाज शरीरमा एक थोपा रगत रहुन्जेलसम्म देशको हितमा लड्ने कुरामा जोड दिँदै आफ्नो सम्पत्तिमा अन्य राष्ट्रको अधिकार हुने भएकाले यो तथ्यप्रति जनताले ध्यान दिनुपर्ने बताए।
59 अर्बमा देश बन्छ भने एनसिएलको कर उठाउनुहोस्, बौद्धिक सम्पत्ति 59 अर्बलाई दिनुहुन्छ भने एनसिएललाई दिनुहोस्। यस्ता हुतियारा सरकारलाई हामी यिनीहरूको लोकतन्त्र लोकतन्त्र भनेर जनतामा भ्रम फैलाए, यिनीहरूले लुटतन्त्र ल्याए, लुटतन्त्र पछाडि यिनीहरूले गणतन्त्र ल्याए, गणतन्त्रमा पनि यही टाउकेहरू छ र आज गुलामतन्त्र बनाउन खोज्दैछ। यिनीहरूको गुलामतन्त्रलाई हामी सडकबाट मन्त्र हानेर ढाल्छौँ।
जबसम्म हाम्रो जिउमा रगत एक थोपा पनि रहनेसम्म हामी एमसिसीको विरोध गर्ने नै छौँ। एमसिसी भनेको आज नेपालको संविधान या नेपालको कानुनसँग उसको के अरे विधान संविधान बाजेमा नेपालको कानुन स्वतः खारिज हुने भने यस्ता खालको के अरे उसमा हामीले यस्ता खालको मतलब राष्ट्रघाती सम्झौता किन गर्ने होइन भनेपछि हाम्रो सम्पत्तिमाथि उसको अधिकार हुनेछन्। यस्ता खालको कुराहरू जनताले बुझ्नुपर्ने हुन्छ।
प्रत्येक नेपाली नागरिकले मुखरित गरिरहेको छ। यो हामी सबैको लागि गर्वको विषय हो, किनकि मुलुकलाई पोल्दाखेरि, मुलुकलाई दुख्दाखेरि नउठ्ने नागरिक नागरिक नै होइन। त्यसैले जब मुलुकलाई दुख्छ, जब मुलुक सङ्कटमा हुन्छ, तब आज तपाईँहरू जसरी उठ्नु भएको छ त्यसरी उठ्नुपर्छ। र म भन्छु अब सबै नेपाली नागरिकहरू हातमा नेपाली झन्डा लिएर आफ्नो दल, आफ्नो विचार, आफ्नो आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली नागरिक भएर एमसिसीको विरुद्धमा सबैजना उठ्नुपर्दछ।
कतिपय सांसदद्वारा एमसिसी राष्ट्रघाती मुद्दा नभएर केवल एउटा सम्झौता मात्र हो र यसलाई ठूलो मुद्दाको रूपमा लिएर अनावश्यक प्रदर्शन गर्नु बेकार भएको भन्दै गर्दा देशव्यापी रूपमा प्रत्येक नागरिकको मस्तिष्कको हरेक अंशभित्र एमसिसी जल्दो बल्दो विषय बनेर बसेको अनुभव गर्न सकिन्छ। एरिना टेलिभिजनका लागि सुदीप पोखरेल, इटहरी।